हामीले नगरी कसले गर्ने, हाम्रो इतिहास हामीले नलेखी कसले लेख्ने भन्ने मूल मर्मसहित आवाजविहीनहरूको आवाजलाई मिडियामा मूल प्रवाहीकरण गर्नुपर्ने एक कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। 3 दिनसम्म काठमाडौँमा सञ्चालित कार्यशाला गोष्ठीका सहभागीहरूले यस्तो विषयमा जोड दिएका हुन्। विशेष गरी मिडियाले आवाजविहीनहरूको आवाजलाई प्रमुख स्थान दिनुपर्ने कार्यशाला गोष्ठीको उद्देश्य रहेको थियो। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपाल निर्वाणको आयोजनामा भएको 3 दिने कार्यशाला गोष्ठीमा पहिचान गर्न व्यवस्था गरिएका आवाजहरू भन्ने मूल नाराका साथ आदिवासी जनजाति अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समूहको आवाजलाई मिडियामा मूल प्रवाहीकरण गरिनुपर्नेमा व्यापक छलफल भएको थियो। उक्त गोष्ठीमा आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपालका अध्यक्ष प्रतिमा गुरुङले आदिवासी जनजातिको संचारमा पहुँच र समावेशीकरणमा आदिवासी अपाङ्गता भएका व्यक्तिहरूको आवाजहरूलाई मिडियामा प्रमुख स्थान दिनुपर्ने बताउनुभयो।
हामीले भनेको पनि त्यही हो, nothing about us without us भनेर भनेछ। हाम्रा लागि हामी नै, सीमान्तकृत आवाजका लागि सीमान्तकृत आवाज नै हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन। हामी एकदमै यसलाई सजिलो छैन, सहज छैन, एकै दिनमा हुँदैन। यस्तै आवाज, यस्तै बहस, यस्तै डिस्कोर्स र डिस्कोर्समा पनि अलिकति क्रिटिकली चाहिँ रिफ्लेक्सन हामीले गर्न सक्यौँ भने चाहिँ परिवर्तनको सम्भावक हामी नै हो। हामीबाट नै त्यो चेन्ज गर्न सक्छौँ, त्यसमा कुनै दुई मत छैन। विभिन्न तहमा विभिन्न म्यान्डेट्समा तपाईँहरू हुनुहुन्छ। चाह्यो भने एउटा व्यक्तिले सानो रुममा गएर चाहिँ एउटा प्याराग्राफ लेखिदिँदाखेरि, एउटा मात्रै फोटो खिचिदिँदाखेरि चाहिँ त्यसले असर गर्छ भनेर हामी बिहानदेखि सुनिरहेका छौँ र सक्छौँ।
कार्यशाला गोष्ठीमा बोल्दै अध्यक्ष गुरुङले आदिवासी जनजाति अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समूहका आवाजहरू मिडियाको मूलधारमा किन आउन सकेको छैन भनेर सहभागी पत्रकारहरूमाझ प्रश्न गर्नुभएको थियो। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक समेत रहनुभएकी गुरुङले नेपालको आदिवासी जनजाति महिलाको आवाज संचार प्रभावकारी बनाउन र संयुक्त राष्ट्रसङ्घको युनड्रिपलाई नेपालमा कार्यान्वयन गर्न सहयोग पुर्याउने बताउँदै अपाङ्गता भएकाहरूमध्ये पनि आदिवासी अपाङ्गताको मुद्दाहरू पहिचान खुल्ने गरी मिडियामा आउनु पर्नेमा विशेष जोड दिनुभयो। इन्डिजिनियस टेलिभिजनका सम्पादक तथा वरिष्ठ पत्रकार कुमार यात्रुले मिडियामा भएको उपनिवेशीकरणलाई औपनिवेशीकरणबाट मुक्त हुन आदिवासी जनजाति पत्रकारहरू सक्रिय भएर लाग्नुपर्ने बताउनुभयो। वरिष्ठ पत्रकार यात्रुले कार्यशाला गोष्ठीमा कार्यपत्र प्रस्तुत गर्दै उपनिवेशीकरणबाट मुक्त हुनुपर्नेमा जोड दिँदै युएनड्रिपको धारा 16मा आदिवासी जनजातिहरूको संचारमा पहुँचको कुरा कसरी सुनिश्चित गर्ने विषयमा महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले पूर्व जानकारी कसरी प्राप्त गर्ने, एपिक अधिकारको प्रयोग कसरी गर्ने भन्ने कुरामा समेत उल्लेख गर्नुभएको थियो।
अर्को चाहिँ प्रेस काउन्सिलको मैले यो यस्तै कुरा उठ्छ भनेर यो आचार संहिता पनि बोकेर आएको थिएँ क्या। यो धारा 4को तपाईँले दफा 4को कुरा गर्नुभयो नि, यो सामाजिक उत्तरदायित्वको कुरा, यो चाहिँ यो मिडिया वर्गीकरणमा समावेश गर्नु पर्यो। यो आदिवासी जनजाति, दलित, अपाङ्गता भएकाहरूलाई प्राथमिकता दिनुपर्छ कुनै मिडियाले त भन्यो, प्राथमिकता दिएन भने के पनिसमेन्ट दिने, त्यो त कुनै व्यवस्था छैन। त्यो तपाईँहरूको अधिकार चाहिँ यो मापदण्ड बनाउँदाखेरि मिडियाको त्यो जुन वर्गीकरण गर्दाखेरि क ख ग वर्गीकरण गर्नुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूले त्यो मापदण्ड पालना गरेन भने त्यो वर्गीकरणमा नम्बर घटाउने हो कि, त्यो एउटा गर्न सकिन्छ। त्यो एउटा चाहिँ मुफ्तमा सुझाव।
मूलधारका सञ्चार माध्यममा आदिवासी तथा अपाङ्गता, महिला, मधेसी, दलित लगायतका विषयलाई अहिले पनि ओझेलमा पारेको बताउँदै यस्ता विषयमा स्वयं आदिवासी जनजातिका पत्रकारहरूले खोज अनुसन्धान गर्दै आफ्ना मुद्दाहरू उठाउनु पर्नेमा जोड दिनुभएको थियो। त्यति मात्र नभई वरिष्ठ पत्रकार यात्रुले आदिवासी जनजातिका प्रथाजनित परम्परागत मुद्दाहरू लेखनका रूपमा प्रयोगशाला लानुपर्ने कुरा उठाएर ओझेलमा पार्न खोजेको बताउँदै प्रथाजनित परम्परागत मूल्य मान्यताहरू प्रयोगशालामा प्रयोग नभई विश्वासमा टिकेकाले त्यस्ता तर्क भनाइहरूलाई आदिवासी जनजाति पत्रकारहरूले विश्वास गर्न नहुने बताउनुभयो। कार्यशाला गोष्ठीका अर्का वक्ता कृष्ण गहतराजले अपाङ्गता भएका व्यक्तिहरूको पहिचान एकै प्रकारको नभएकाले विश्लेषण गरेर मात्र लेख्नुपर्ने बताउनु भएको थियो। विश्व स्वास्थ्य संगठनको कार्यविधि साझा अवधारणा मूल मर्मलाई टेकेर काम गर्नुपर्ने बताउँदै मिडिया पहिचानको महत्त्वपूर्ण माध्यम भएको हुँदा त्यसभित्रका पहुँच र विविधताका गहिराई खोज्नुपर्नेमा जोड दिनुभयो। कार्यशाला गोष्ठीमा बोल्दै गहतराजले अन्तर्क्षेत्रीय पहिचान गरिएका ठाउँहरू व्यवस्था गरिएका आवाजहरूलाई मिडियाले खोज अनुसन्धान गरी कलम चलाउनु पर्ने बताउँदै आदिवासी जनजाति र दलितभित्र पनि अपाङ्गता भएका व्यक्तिहरूको भावना र पहिचानलाई बुझ्न नसकिरहेको बताउनुभयो।
पनि पक्कै पनि नोटिस गर्नुभएको होला। अब हामी त आफै चाहिँ अपाङ्गता भएको व्यक्ति होइन, हामी यही सीमान्तकृत समुदायबाट चाहिँ प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा चाहिँ हामीले आफूले प्रत्यक्ष रूपमा गरेको अनुभूतिलाई चाहिँ हामीले फेरि यो चाहिँ बहस र छलफलमा ल्याएको छौँ।
अपाङ्गता भएका व्यक्तिहरूको सवालमा समाचार सम्प्रेषणका क्रममा च्यारिटी, वेलफेयर, दया जस्ता शब्दावलीहरूको प्रयोगले अपाङ्गता व्यक्तिहरूमाथि अपहेलित हुने गरेको कार्यशाला गोष्ठीका वक्ता गहतराजको भनाइ छ। अपाङ्गता पूर्वजुनीको पाप हो भनेर पन्छिने प्रवृत्तिले अपाङ्गताहरूको आर्थिक, सांस्कृतिक, सामाजिक रूपमा अगाडि बढ्न बाधक भएको समेत गहतराजले बताउनुभयो।
खास डिसेबिलिटीको चाहिँ लेन्सबाट हामी कुन अवस्थामा छौँ त, के छ त भनेर एउटा खालि एउटा यो चाहिँ समय सन्दर्भलाई चाहिँ मात्रै विषयवस्तुको सन्दर्भलाई जोड्न खोजेको छु।
कार्यशाला गोष्ठीमा लेखक तथा अनुसन्धानदाता जेबी विश्वकर्माले दलित र सीमान्तकृत समूहको आवाज र मिडियामा प्रतिनिधित्व विषयमा बोल्दै मूलधारका मिडियाहरूले अहिले पनि आवाजविहीनहरूको आवाजलाई समेट्न नसकेको बताउनुभयो। देशमा आमूल परिवर्तन भए पनि राज्यदेखि पछि परेका सीमान्तकृत समुदाय, दलित, महिला तथा उत्पीडितमा परेका व्यक्तिहरूको आवाजलाई मूलधारका मिडियाले व्यवस्था गरेको बताउँदै यस र यस्ता विषयमा स्वयं पछाडि परेका समुदायहरू नै लाग्नुपर्ने बताउनुभयो। मूलधारका मिडियाले शक्तिसँग केन्द्रित र राजनीतिक विषयलाई बढी महत्त्व दिने र दलित, सीमान्तकृत समुदाय तथा आदिवासी अपाङ्गताका सवाललाई पहिचान नगरेको उल्लेख गर्नुभयो।
म बेला बेला अरू पनि भन्ने गर्छु कि मिडिया इन्स्टिट्युसनभित्र चाहिँ त्यो सम्पादकीय कक्षभित्र पत्रकार इन्ट्री हुँदाखेरि सामाजिक मुद्दाहरूबारे कति छलफल हुन्छ। कुनै पनि मिडिया इन्स्टिट्युसनभित्र कोही मान्छे इन्ट्री गर्छ भने एटलिस्ट एक हप्ताको ट्रेनिङ चाहिँ हाम्रो समाजलाई बुझ्ने होइन, सभ्यतालाई बुझ्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई बुझ्ने, आदिवासीलाई बुझ्ने, दलितहरूलाई बुझ्ने त्यो चिज हुनुपर्छ भनेर एक हप्ता ओरिएन्टेसन गर्न सक्ने ल्याएको त सबै मिडिया इन्स्टिट्युसन राख्छन् होला नि त। तर अभ्यास गर्छौँ त।
कार्यशाला गोष्ठीमा बोल्दै प्रेस काउन्सिल नेपालका सदस्य निमा काफ्लेले पछिल्लो पटक मिडियाका धेरै समाचार स्रोतहरू आचार संहिता भन्दा बाहिर गएर सम्प्रेषण गरेको बताउनुभयो। यसरी आचार संहिता भन्दा बाहिर गएर लेखिएका समाचारप्रति समाजले हेर्ने दृष्टिकोण नकारात्मक रहेको काफ्लेको भनाइ छ।
हामी के ट्याग लगाइदिरहेछौँ? फेमिनिजमको ट्याग लगाइदिरहेछौँ। किन भन्दाखेरि महिलाले ती विषयवस्तु उठाएकै कारणले, अपाङ्गले अपाङ्गका कुरा उठाएकै कारणले, जनजातिले जनजातिका कुरा उठाएकै कारणले स्वाभाविक हो भनेर हामी लिइरहेका छौँ। अब कसले उठाइदिने त क्वेसन्स? जसलाई समस्या परेको छ उसले क्वेसन्स उठाउँदा जब ट्याग भिराइन्छ भने अब क्वेसन्स कसले उठाउने त भन्ने अर्को क्वेसन्स पनि म यहाँ गर्दछु।
उहाँले कार्यक्रममा बोल्दै ब्राह्मणवादी चिन्तन र पितृसत्तात्मक सोचभन्दा माथि अझै नेपाली मिडिया उठ्न नसकेकोमा दुःख व्यक्त गर्नुभयो। मिडिया हाउसहरूमा अहिले पनि महिला सीमान्तकृत सहभागिताका सवालहरूमा सर्वेक्षण गर्दा महिला सम्पादक र आदिवासी सम्पादकहरू औलामा गन्न सकिने र अल्पसंख्यक व्यक्तिहरूको समाचार नै सञ्चार माध्यममा आउन नसक्नुको कारण पितृसत्तात्मक सोचको कारण भएको स्पष्ट पार्नुभयो। त्यसैगरी उक्त कार्यशाला गोष्ठीमा क्रियाशील पत्रकार महिलाका अध्यक्ष तथा अन्नपूर्ण पोस्टका डेस्क सम्पादक रामकला खड्काले नेपालको सीमान्तकृत समुदायको आवाजहरू आउने कुरा अझै शङ्काको घेरामै सीमित रहेको बताउनुभयो। देशमा आमूल परिवर्तन भइसक्दा पनि मूलधारको सञ्चार माध्यममा अहिले पनि सीमान्तकृत समुदायको आवाज आउन नसक्नु इलिट वर्गको हालीमुहाली भएको खड्काको भनाइ थियो। मूलधारका प्राय सबै मिडियामा समाचार सम्पादन गर्ने ठाउँमा पुरुष सम्पादकहरूकै बाहुल्यता रहेको हुनाले सीमान्तकृत समुदायका आवाजहरू नसमेटिएको बताउँदै जति सक्दो चाँडो आवाजविहीनहरूको आवाजलाई समेटिने खालको मिडिया बनाउन राज्य तथा स्वयं पछाडि परेका समुदायहरू एकजुट भएर लाग्नुपर्नेमा जोड दिनुभयो।
न्युजमा विषयवस्तु आउँदा कसरी आउँछ, आउन त आउँछ, इभेन्ट कभरहरू हुन्छ होइन, विभिन्न खालका कार्यक्रमहरूका सूचना आउँदाखेरि पनि त्यसमा चाहिँ कसरी आउँछ भन्दाखेरि त्यो न्युजको चाहिँ विषयवस्तु त बन्छ, तर कहिले पनि त्यहाँ चाहिँ सीमान्तकृत वर्गका व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ एनालिस्टको रूपमा, विशेषज्ञको रूपमा, डिसिजन मेकरको रूपमा ल्याएर वा एक्सपर्ट विशेषज्ञको रूपमा चाहिँ ल्याएर कुराकानी गरेर त्यो नीतिगत कुरा चाहिँ गरेको चाहिँ खासै पाइँदैन होइन।
उक्त कार्यशाला गोष्ठीमा आदिवासी जनजाति पत्रकार संघका प्रथम अध्यक्ष खिम घले, आदिवासी जनजाति पत्रकार संघका पूर्व अध्यक्ष दण्ड गुरुङ, इन्डिजिनियस मिडिया फाउन्डेसनका अध्यक्ष देवकुमार सुनवारले आदिवासी जनजाति अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समूहका आवाजहरू मिडियाको मूलधारमा आउन नसकेकोमा चिन्ता व्यक्त गर्दै आदिवासी जनजाति पत्रकारहरू सक्रिय भएर लाग्नुपर्ने साथै आदिवासीहरूले सञ्चार माध्यम र सञ्चारकर्मीहरूका लागि स्रोत साधनको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको थियो। कार्यशाला गोष्ठीमा विभिन्न सञ्चार माध्यमबाट सञ्चारकर्मीहरू सहभागिता रहेको थियो। उक्त कार्यशाला गोष्ठी इन्डिजिनस टेलिभिजन नेपालको सहयोग र अल्पसंख्यक अधिकार समूहहरूको संस्था माइनोरिटी राइट्स ग्रुपको आर्थिक सहयोगमा भएको हो।